अब म नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। के छ ल मान्यज्यू, राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 94 अनुसार कुनै पनि विषय अथवा कुनै पनि विधेयक प्रतिवेदन प्रस्तुत गर्नुभन्दा अगाडि प्रतिनिधि सभाको बैठकमा एक तिहाईको संख्या पुग्नुपर्ने हुन्छ। त्यसैले एकपटक गणपूरक संख्या पुग्छ कि पुग्दैन गर्नको लागि म सभामुख मार्फत निर्देशन दिन अनुरोध गर्न चाहन्छु। गणपूरक संख्या पुर्याउने जिम्मेवारी त सरकार।
मान्य सदस्यहरू, मैले यहाँहरूको ध्यान यतातिर आकर्षित गराउन चाहन्छु। नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या नपुग भएको भनी मान्य श्री निशा डाँगीले प्रश्न उठाउनु भएकोले 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको एक चौथाइ सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 68 रहेकोले गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।